सरकारको प्रतिनिधि एउटा त्यहाँबाट आएको हिसाबले गर्दा मैले यहाँहरूबाट जति प्राप्त गरेका सुझाव र सल्लाहहरू छन्, ती सबैलाई करिब करिब नोट गरेको छु। यहाँ सबैले गर्नुपर्छ भन्ने कुरा आयो, तर गर्ने कसले भन्ने कुरा हुँदा हामी सबैजना गर्नुपर्ने एक्टरै यहाँ उपस्थित भएका छौँ। आफ्नो आफ्नो तर्फबाट जति गर्न सक्छौँ त्यति नै गर्नुपर्छ भन्ने कुराहरू हो। गर्ने सुझाव दिनलाई असाध्यै सजिलो छ, तर त्यसलाई कार्यान्वयनमा लैजाने कुरामा हामीले कम्प्लिट प्याकेज कसरी ल्याउने भन्ने कुरामा हामीले सबैभन्दा बढी सहकार्य गर्नुपर्छ भन्ने लाग्छ मलाई। हामीले चाहिँ यहाँ चाहे स्थानीय सरकार होस्, चाहे हामी चाहिँ पर्यटन व्यवसायीहरू, होटल व्यवसायीहरू अथवा यहाँ उपस्थित भएका सम्पूर्ण जति छौँ हामी जुन जुन सेक्टरबाट छौँ, आफ्नो आफ्नो तर्फबाट कति गर्न सक्छौँ भन्ने कुरा यहाँ उठेका सुझावहरूलाई मनन गरेर भोलि एकीकृत रूपमा हामीले कसरी कार्यक्रम गर्ने भन्ने एउटा कार्ययोजना बनाउनु पनि जरुरी छ होला जस्तो लाग्छ मलाई। लुम्बिनी प्रदेश सरकारकै कुरा सन्दर्भमा गर्ने हो भने लुम्बिनी प्रदेश सरकारको पर्यटन विकास परिषद, जसले चाहिँ यो लुम्बिनीमै चाहिँ अथवा यो क्षेत्रलाई खास गरी लुम्बिनी प्रदेशलाई नै र लुम्बिनीको आफ्नै लुम्बिनी क्षेत्रलाई नै विकास गर्ने गरी विगतका दिनहरूमा पनि धेरै केही कार्यक्रमहरू गरेको देखिन्छ। हाम्रो लुम्बिनी चाहिँ को पर्यटन विकास परिषदको चाहिँ हाम्रो बोर्डको सदस्य पनि, परिषदको सदस्यज्यू पनि हाम्रो यसभन्दा अगाडि बोलिसक्नु भएको छ। र मैले यहाँहरूसँग के मात्र भन्न चाहन्छु भने यहाँहरूले दिनुभएका जुन सुझावहरू हाम्रो कार्यक्षेत्रभित्र पर्न सक्ने सुझावहरूलाई अब एक अर्कालाई चाहिँ ब्लेम नगरिकन कसरी हामीले काम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मेरो क्षेत्रमा मैले जस्तै हाम्रो पर्यटन विकास परिषदको अब यो वर्षको कार्यक्रमको एक्टिभिटीहरू राख्दा यहाँहरूबाटै उठेका कुराहरूमध्ये कहाँनिर हामीले सम्बोधन गर्न सकिन्छ, त्यसको लागि मैले व्यक्तिगत तर्फबाट र मैले संस्थागत हिसाबले पनि म जुन पदमा छु त्यो हिसाबबाट पनि मैले त्यसलाई चाहिँ भरसक चाहिँ कार्यान्वयन गर्ने कुरामा मैले चाहिँ पहल गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ भएका कार्यक्रमहरूलाई हामीले जस्तै नीतिमा आइसकेका कुराहरूलाई अबका दिनमा हामीले भन्ने हो भने चाहे चाहिँ लुम्बिनी विकास कोषले, चाहे लुम्बिनी सांस्कृतिक नगरपालिकाले, चाहे चाहिँ हाम्रो चाहिँ नेपाल सरकारले त्यो नीतिभित्रका कुरालाई कहाँनिर छुट्न सकिन्छ भनेर एक्सनमा बदल्ने गरी हामीले बजेट विनियोजन पनि गर्नुपर्छ होला। त्यसको लागि एकीकृत यस्ता छलफलहरू बेला बेलामा हुनुपर्छ। र आज सुझावको कुराको हिसाबले मात्र होइन, यसलाई कार्यान्वयन कार्ययोजनाहरूमा ल्याइसकेपछि काम गरेको समीक्षा पनि हुनुपर्छ। बुवा आमा मात्रै एक्लो भएको अवस्था छ, अन्तिममा हेर्ने अवस्था छैन, सम्पत्ति प्रशस्त छ, बाहिर गएका छोराछोरीले त्यो बुवा आमाको हिजो बल्ल बल्ल जोडेको कुराहरूको सम्पत्तिको हेरचाह गर्न आउन सक्ने स्थितिमा पनि छैनन् भने पेइङको रूपमा पनि यदि केही गर्न नसक्ने छन् भने उनीहरूलाई निःशुल्क रूपमा पनि कसरी बस्न सकिन्छ त? त्यस्ता आरोग्य स्थलहरू जसलाई चाहिँ ओल्ड एज होमको रूपमा भनियो, त्यसलाई चाहिँ आरोग्य स्थलहरू कस्तो स्थान अथवा त्यसलाई राम्रो नाम कसरी दिन सकिन्छ त? एउटा वृद्धाश्रम भन्दा पनि अरू नामले कसरी दिन सकिन्छ, त्यो पनि असाध्यै मलाई चाहिँ आफूलाई लाग्यो। र पहिल्यैदेखि प्रदेश सरकारको कार्यक्रमहरू छलफल गर्दा, योजना बनाउँदा, बजेट बनाउँदा ए लुम्बिनीलाई चाहिँ एउटा चाहिँ राम्रो चाहिँ एउटा बर्थ सेन्टर जस्तो होइन, विश्वभरिका चाहिँ व्यक्तिहरू यहाँ आएर चाहिँ बुद्ध जन्मस्थलमा म जन्मेको भन्ने हिसाबले बनाउनु भनेर त बर्थिङ सेन्टर बनाउने भन्ने कुरा चाहिँ धेरै भयो, तर कसले रोक्यो त भन्ने कुरा भयो कि। अब त्यसले गर्दाखेरि सबैको चाहिँ एउटा एकीकृत प्रयास हो भने त निश्चित एजेन्डामा वान बाई वान गरेर जान सकिन्छ कि एकैचोटि सबै त पक्कै पनि पुरा हुँदैन होला। र अर्को सबैभन्दा ठुलो कुरा चाहिँ यहाँ के हो भने हामीले विदेशी पर्यटकका कुरा गऱ्यौँ, भारतीय पर्यटकका कुरा गऱ्यौँ, आएर धेरै बसेनन् भन्ने कुरा गऱ्यौँ, तर नेपाली पर्यटकलाई नै लुम्बिनीको बारेमा कति थाहा छ भन्ने कुरा, प्रचार प्रसारको कुरा। आज हाम्रो चाहिँ साक्षरता कस्तो छ त? लेखिएको साक्षरता अथवा हाम्रो प्रतिशतलाई हेर्ने हो भने धेरै होला, तर साँच्चीकै जानेका त डिजिटल माध्यमबाट चलाउन सक्ने होइन, त्यहाँको एप्सहरू डाउनलोड गरेर हेर्न सक्ने, त्यहाँ चाहिँ क्युआर छ भने कोडलाई त्यसलाई चाहिँ स्क्यान गरेर बुझ्न सक्ने व्यक्तिहरू कति हुनुहुन्छ त? यदि छैन भने हामीले सहकार्य कसरी गर्ने? लुम्बिनी सांस्कृतिक नगरपालिकाले लुम्बिनी प्रदेशभित्रका सके पहिला चाहिँ पहिलो चरणमा त यहीँभित्रका चाहिँ कुराहरू भयो, त्यस पछाडि प्रदेशभित्रका विभिन्न पालिकाहरूसँग पनि यो सहकार्य गर्न जरुरी छ भन्ने लाग्छ मलाई। एक आपसमा पनि यो सहकार्य गर्न जरुरी छ।